श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, दाजुभाइ, प्यारा जति पनि हुनुहुन्छ र गुरुजनहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। आज जस्ताका तस्तै फागुन महिना 2081 साल मीन राशिको भविष्यवाणी लिएर म उपस्थित भइसकेको। मीन राशि 2081 साल फागुन महिना कस्तो रहन्छ? घर, घडेरी, जग्गा, जमिन, भूमि आदि समग्रमा सम्पूर्ण क्षेत्रको भविष्यवाणी लिएर उपस्थित भएको छु। श्रद्धालुजनहरू, तपाईँको मीन राशिका लागि साढे सतीको दशा चल्दैछ र यो साढे सतीको दशामा तपाईँले कस्ता परिस्थितिको सामना गर्नुपर्छ र यो बेला शुक्र तपाईँको राशिमा गोचर गर्दै हुनुहुन्छ। सूर्य कुम्भ राशिमा 12औं स्थानमा, बुध 12औं स्थानमा, शनि 12औं स्थानमा, बृहस्पति तपाईँको तेस्रो स्थानमा आय भावमा, यसै गरी मङ्गल तपाईँको चौथो भावमा विभिन्न ग्रहहरूका राशि परिवर्तन छन्। यो बेला मीन राशिलाई एक त दुखी राशि हो, साढे सतीको पीडित हुनुहुन्छ, त्यहाँमाथि पनि राहु र केतु शिरमा र खुट्टामा छन् र 2081 साल फागुन महिना तपाईँको लागि सफलता, असफलता, भाग्य, दुर्भाग्य, अब धन समृद्धि हरेक क्षेत्रमा सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भइसकेको छु। जस्ताका तस्तै यहाँहरू भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्दिन विनम्रता अनुरोध गर्दछु। आउनुहोस्, 2081 साल फागुन महिनाको मासिक राशिफल म विशेष गरेर आज मीन राशिको बारेमा चर्चा गरौँ। मीन राशि 2081 साल जो फागुन महिना छ यसमा अलिकति बढी खर्च हुने योग बनेका छन्। खर्चमा कन्ट्रोल गर्नुपर्नेछ, पैसाहरू बढी खर्च हुनेछन् र बचत गर्नमा गाह्रो हुनेछ। भौतिक वस्तु लाभदायक रहन सक्छन्, कार्यमा केही उन्नति प्रगति देखिन सक्छ। साथमा सामाजिक कार्य क्षेत्रबाट मान सम्मान इज्जत मिल्न सक्छ। मित्र पूजनको साथ सहयोगहरू मिल्नुका साथसाथै पारिवारिक सुख समृद्धि प्राप्ति हुन सक्ने देखिएको छ। तर खर्चलाई चाहिँ निकै ध्यान दिनुपर्छ। तपाईँले खर्चको विशेष गरेर कुनै उद्देश्य गरेर कुनै रिसर्च राम्रोसँग खर्चलाई कसरी कन्ट्रोल गर्ने, कसरी बचाउने, त्यो कुरामा ध्यान दिनुपर्छ, नत्र आर्थिक समस्यामा पर्न सक्नुहुन्छ। जीवनमा हरेक कार्यमा तपाईँको उन्नति प्रगति दिन्छ नै। सामाजिक कार्यमा मान सम्मान मिल्ने योग छ, मित्रजनबाट साथ सहयोग मिल्नेको योगहरू छन्। साथै पारिवारिक जीवनमा सुख मिल्ने प्राप्तिको योग छ। प्रेम जीवन सुखद रहनेछ। अध्ययनका क्षेत्रमा, अध्यापनका क्षेत्रमा पनि लाभ मिल्नेछ र सन्तान सुखका लागि व्यापारमा वृद्धिका साथसाथै लाभका योगहरू छन्। भोलिमा तपाईँको लागि भने विकार रहन सक्ने देखिन्छ। यो महिनाको विशेष गरेर उत्तरदायीमा स्वास्थ्य प्रतिकूल र रहनुका साथसाथै कार्यमा अवस्थित पनि सम्पूर्ण क्षेत्रमा रहन सक्ने योगहरू देखिएका छन्। भाग्यको बल एकदमै राम्रो छ, उन्नति प्रगतिको योगहरू प्रशस्त देखिएको छ 2081 साल, तर खर्चिलो समय रहेका कारणले विचार गर्नुपर्ने अवस्था छ। अब मीन राशिलाई जस्ताका तस्तै सूर्य ग्रहबाट सुरुवात गर्छु म। 2081 साल फागुन महिना मीन राशिलाई सूर्य तपाईँको कुम्भ राशिमा 12औं स्थानमा गोचर गर्दैछन्, षष्ठौं स्थानको मालिक भएर। यो रोग ऋण शत्रु स्थानको मालिक हो। 12औं स्थान खर्च, मोक्ष, रोग आदि हस्पिटलको भाव हो। खर्च अत्याधिक बढ्ने, चुनौतीको सामना गराउनु पर्ने सूर्यले तपाईँलाई निकै कष्ट हुन सक्छ र खर्च धान्न ऋण लिनुपर्ने बाध्य र अवस्था पनि नआउला भन्न सकिँदैन। त्यस कारणले गर्दा यो समय तपाईँको लागि सूर्यको विधि विधान गरेर अगाडि बढ्नुपर्ने अति आवश्यकता छ। जागिर पेसाको क्षेत्रमा कामको दबाब धेरै रहनेछ। तपाईँले राम्रो अवसरहरूका लागि, जागिरका लागि परिवर्तन गर्ने बारे सोच्दै हुनुहुन्छ भने व्यापारका क्षेत्रमा, कर्मका क्षेत्रमा तपाईँलाई आफ्नो नाफा बढाउन र स्थिरता कायम राख्न, आफ्नो व्यापार व्यवसाय राम्रोसँग चलाउन आवश्यकता छ। हरेक चिजको प्लानिङ गर्नु, हरेक चिजको उद्देश्य बिना काम गर्नु त्यति राम्रो देखिएको छैन। यसका कारणले नाफा बढाउन र स्थिरता कायम राख्न, व्यापार व्यवसाय राम्रोसँग चलाउन आवश्यक छ। आर्थिक जीवन तपाईँले आफ्नो खर्चमा वृद्धि हुने भएका कारणले तपाईँको आर्थिक हानिको सम्भावना, पैसा हानिको योगहरू विशेष गरेर बनेको छ। यो बेला निरै तपाईँले विशेष विचार पुर्याउनु पर्ने अवस्था पनि देखिन्छ। व्यक्तिगत जीवन आर्थिक समस्याको सामना तपाईँको प्रियजनबाट, पार्टनर बिचमा पनि तपाईँको लागि विवाद उत्पन्न नहोस्, यसमा पनि विचार गर्नुपर्नेछ। स्वास्थ्य स्तरमा तपाईँले तनावसँग सम्बन्धित समस्याको सामना गर्नुपर्ने हुनसक्छ। विशेष गरी तपाईँको खुट्टा घुँडाहरू दुखाइको अनुभूति हुनसक्छ। यसका कारणले गर्दा स्वास्थ्यको पनि केयर गर्नु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो, विवादित विषयमा जोगिनु पर्यो, सरकारी क्षेत्रमा काम गर्दा जोगिनु पर्यो, ध्यान दिनु पर्यो। यसमा चाहिँ तपाईँले कुनै विवादित विषयबाट जोगिनु पर्यो। विभिन्न कारणहरू रहेका छन्। दैनिक रूपमा ओम गुरवे नमः, ओम गुरवे नमः, ओम वैष्णवे नमः, ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नु पर्यो। राशिफल अनुसार 2081 साल यो फागुन महिना मीन राशिलाई मध्यम अवस्था सूर्यले गर्नेछ। बुध ग्रह पनि तपाईँको लागि सूर्य सँगसँगै 12औं भावमा गोचर गर्नेछ। मीन राशिलाई चौथो र सातौं स्थानको समीप बुध ग्रह तपाईँको कुम्भ राशि 12औं स्थानमा गएर गोचर गर्दैछन्। यो अवधि सुख सुविधामा कमी ल्याउनेछ। आशंका, शङ्का बुधको यो कुम्भ राशिमा गोचर गर्नु यस दौरान तपाईँको साथीबाट अनबन, कष्टहरू हुन सक्ने, करियरमा, जागिरमा, व्यापारमा, व्यवसायमा सहकर्मीसँग उच्च अधिकारीको साथ सम्बन्धहरू बनाइराख्नुपर्ने सम्भावना बढी देखिएको छ। अब यसमा कुरा गरौँ व्यापारको क्षेत्रबाट, बिजनेसको क्षेत्रबाट नयाँ नयाँ अर्डरहरू तपाईँका लागि नयाँ नयाँ कामहरू छुट्न सक्छन्, बाधाहरू पुग्न सक्छन्, सोचे जस्तो नहुन सक्छ, अधिक लाभहरू नहुन सक्छ, व्यापार व्यवसायका क्षेत्रमा राम्रो अवसरहरू नहुन सक्छ, काम कर्महरू नहुन सक्छ, वित्तीय संस्था, पैसा उधार, लेकिन तपाईँको सम्भावना खुसी कमी विभिन्न कारणहरू देखिएका छन्। यसमा पनि तपाईँ विचार गर्नुपर्नेछ। निजी जीवन, पार्टनर बीच तपाईँको सम्बन्ध, तपाईँको प्रति भावना, यी कुराहरूलाई एकदमै दोधारमा भ्रममा पर्न सक्ने सम्भावना रहेका कारणले गर्दा पनि हजुरहरूले विशेष विचार पुर्याउनु पर्ने अवस्था 2081 साल फागुन महिनामा मीन राशिलाई देखिन्छ। बुधले पनि त्यति राम्रो प्रतिफल दिएको छैन। स्वास्थ्यको विषयलाई कुरा गर्ने भने जीवनसाथीसँग अत्याधिक पैसा खर्च हुने, दुखी हुन सक्ने योग, श्रीमतीबाट या श्रीमानबाट पनि तपाईँको सुख हुने योगहरू देखिएका छैनन्। शनिबारको दिनमा शनि ग्रहको हवन पूजा पाठ आदि गराइदिनु होला, त्यसले केही राम्रो प्रतिफल परिणाम दिन सक्छ। अब बुध ग्रह मार्गी हुनेछन् मिथुन राशिमा। मीन राशिका व्यक्तिलाई जति पनि हुनुहुन्छ देवगुरु बृहस्पति फर्स्ट हाउसको विशेष गरेर र दशौं हाउसमा हामीले हेर्ने हो भने यो बेलामा तपाईँको लागि चौथो घरमा प्रत्यक्ष रूपमा फलस्वरूप तपाईँलाई केही विलासिता वृद्धि मिथुन राशिमा अब सिधै मार्गी हुँदै गर्दा हरेक काममा ध्यान दिनुपर्छ, यात्राका अवसरहरू प्राप्ति हुन्छन्। यसबाहेक तपाईँले आफ्नो निवास स्थानहरू परिवर्तन हुन सक्छ, घर घडेरी परिवर्तन हुन सक्छ, ठाउँ परिवर्तन हुन सक्छ, स्थान परिवर्तन हुन सक्छ, हरेक कुराहरू देखेका छन्। जागिर पेसाको कुरा गर्ने, आत्मविश्वास चासो बढ्ने, सोचले तपाईँको काम प्रगति सफलता समेट्ने, व्यापार व्यवसायलाई हेर्ने, साथसाथै तपाईँको राम्रो प्रदर्शन गर्ने, स्वास्थ्यमा राम्रो नाफा कमाउने, रमाइलो आर्थिक जीवन, आम्दानीका स्रोतहरू खर्चहरू बढ्न सक्ने सम्भावना, विशेष गरी स्वास्थ्य पारिवारिक जीवनमा शुभ कार्यहरू शुभ कर्महरू गरेर अगाडि बढ्न सक्नुहुनेछ। प्रेम जीवनको बारेमा कुरा गर्दा जीवनसाथीको सम्बन्ध बलियो हुन सक्ने देखिन्छ। पार्टनर बीच तपाईँको पाइला पाइलामा साथ र स्वास्थ्यका दृष्टिकोणले यो अनुकूल रहने स्थिति छन्। सन्तुलन जीवनशैली अपनाउन पनि आवश्यकता छ। यसका कारणले गर्दाखेरि लगभग यो गुरु पनि त्यति राम्रो प्रतिफल छैन। मङ्गलबारको दिनमा देवी दुर्गाको आराधना पूजा हवन पाठहरू गऱ्यो भने राम्रो हुन सक्ने योगहरू देखेका छन्। अन्तमा गएर शुक्र तपाईँकै राशिमा प्रवेश गर्दैछन्। शुक्र गुरुकै घरमा, दैत्य गुरु तपाईँको गुरुको घरमा प्रवेश गर्दै हुनुहुन्छ। मीन राशिका व्यक्तिहरूलाई शुक्र आठौँ र तेस्रो घरको स्वामी भएर अब तपाईँकै आफ्नै घरमा उच्च राशिमा गोचर गर्दैछन्। मीन राशिमा जहिले पनि शुक्र उच्च हुन्छन्, कन्या राशिमा निच हुनेका छन्। मीन राशिमा शुक्रको गोचरले तपाईँलाई आकर्षण बनाउनेछ, स्वास्थ्यमा सुधार गर्नेछ, उन्नति प्रगति गर्नेछ। मीन राशिलाई शुक्रको यो उपस्थितिले व्यक्तिगत जीवनमा निखार ल्याउनेछ, मानिसहरूमा तपाईँको व्यक्तिगत जीवनमा आकर्षित गराउनेछ। तपाईँको जस्तोसुकै जहाँसुकै जसले जे देख्छ, विशेष गरी सामाजिक सञ्जाल प्रविधि सामग्री सिर्जना गर्ने, क्यामेरा देखा विभिन्न व्यक्तिगत जीवन अनुकूल रहनेछन्। किनभने तपाईँको आकर्षण बढ्दैछ, तपाईँको ख्याति बढ्दै जानेछ, तपाईँलाई फलोवर्स पनि बढ्नेछ, सुख सुविधाको स्थिति बढ्नेछ, सामाजिक छविमा सुधार हुनेछ, तपाईँका लागि फलदायक बन्नेछ। एकै समयमा यस राशिका व्यक्तिलाई आठौँ घरमा अचानक घटनाको प्रतिनिधि पनि गर्छ। शुक्र तेस्रो घरमा तपाईँको गोचर गर्दै गर्दा प्रयास यो स्थिति तपाईँको इच्छा शक्ति आफ्नो जीवनमा सकारात्मक परिवर्तन पनि शुक्र ग्रहले ल्याइदिन्छ। देवीको कृपा रहनेछ। यसबाहेक शुक्र ग्रहले यसो तपाईँलाई विलासिता सुख सुविधाको प्रदान गर्ने पूर्ण आनन्दमय जीवन बिताउने योगहरू बनाएका छन्। भाग्यले साथ दिनेछ। दैनिक रूपमा तपाईँले विशेष गरेर अन्तरको प्रयोग गर्नु, दुर्गा माताको ध्यान गर्नु, विशेष गरी चन्द्रमाको आधारितमा अन्तरको प्रयोगले शुभ फलको प्राप्ति गराउने योगहरू देखिएका छन्। राधेश्याम, हर हर महादेव, जय शम्भु। यो थियो मीन राशि 2081 साल फागुन महिनाको मासिक राशिफल। जस्ताका तस्तै। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिन म अनुरोध गर्दछु। राधे राधे, जय शम्भु, जय हर हर महादेव भन्दै।